जबसम्म हाम्रो देवी देवता ऋषि मुनिको शिक्षा दीक्षा हुँदैन तबसम्म सबै ऋषिमुनि दुखी हो।
एकदम कस्तो राम्रो।
मनमा पनि ऊ ठुलो, उसैलाई सलोट गरेपछि उसैले पाल्छ। आफै ठुलो, म आफै सक्षम छु, आफ्नो आफ्नो खुट्टामा म आफै उभिन सक्छु, खोले फाँरो खाएर पनि म आफ्नो स्वाभिमान गुमाउँदैन भन्ने शिक्षा यहाँ छैन। त्यस कारणले हामी अर्काका शरणागत भइयो, नौकरीमा लागियो, नौकरीले यही गर्छ ताला।
अब जस्तो भारतमा हेर्दाखेरि त मान्छेहरू विदेशीहरू पनि आएर लालायित भएको देखिन्छ, तर नेपाल तपोभूमि, यो योगभूमि, राष्ट्रभूमिमा चाहिँ अझै यहाँबाट दीक्षा लिनुभएका, शिक्षा लिनुभएका र विभिन्न सङ्घ संस्थामा आबद्ध साधु सन्त महात्माहरू, उहाँहरूको भूमिका के हो त? खालि हामीले बाहिर भजन त गाउँछौँ भन्छौँ, तर पनि त्यो तप साधना आफूमा आचरण नभएर हो कि यो किसिमको आएको छैन नि, ऊर्जा त आएको छैन नि महाराज।
त्यो बुद्धत्व, बुद्ध बुद्ध मात्रै भनेर भएन, बुद्धत्व प्राप्त चेतना प्राप्त हुनु पर्यो, चेतना जाग्नु पर्यो, चेतना हुनु पर्यो।
अज्ञानीहरूले गरेको पाप त क्षम्य होला महाराज, ज्ञानीहरूले गरिरहेको पाप क्षम्य हुन्छ र?
दिव्य वाङ्मयका मूर्ति चत्वार वेद सुन्दर, व्यवस्थित गरौँ धर्म सुसंस्कृति निरन्तर। पुराणहरू 18 अध्यात्म ज्योति भो जहाँ, रीति वैदिक ओमकार एउटै दिव्यपुरी महा।
यो चाहिँ प्रत्येक दिन हुने यज्ञ हो महाराज?
हो,
प्रत्येक दिन यसरी नै हुन्छ?
हुन्छ।
कस्तो छ अलिकति बताइदिनुहोस् न, हामी नेपालीहरूलाई धेरै थाहा छैन नि धेरैलाई।
त्यहाँ किन नहुने, सबैले कोटिहोम गरिराखेका छन्, अरू यज्ञ आदि सबले गरिराखेको छन्, सबैलाई ज्ञान भएको कुरा हो। यज्ञ पुरुष भगवानको यजन पूजन गर्ने, हवन गर्ने हाम्रो धर्म हो।
हजुर, जय। हजुर,
सबैको कल्याण गर्ने, सबैको शान्ति गर्ने, सबैको स्वस्ति शान्ति गर्ने।
जसरी अग्निले सबै चिजलाई भस्म पार्नुहुन्छ, स्वाहा पार्नुहुन्छ, यसको तात्विक अर्थ चाहिँ के हो हाम्रो वैदिक सनातन धर्ममा?
यो त यसमा भएका जडीबुटी, गौघिरित अनि गुगुल धुप, साल धुप, सुनापाटी धुपी, हिमालयमा पाइने सुनापाटी र धुपी अनि गौघृत, यो गतिशील चिज, तेज भनिन्छ। मतलब गाईको गोबरको गुइठामा एक थोपा गौघृत राख्यो भने कई टन मतलब यो प्राणवायु उत्पादन हुन्छ। त्यति मतलब गतिशील यो गोघृत अनि गुगुल धुप, साल धुप र सुनपाटी धुपी यो त्यस्तै प्रकारको गतिशील छन्, तेज छन् र सबै प्राणी जगतको, चराचर जगतको कल्याण गर्ने कल्याणकारी छ। त्यस कारणले यो हवन गर्ने काम हुन्छ।
गुरु गोरक्षनाथज्यूसँग यो यज्ञको हवनको के सम्बन्ध छ?
गोरखनाथको मतलब गोरखनाथको अर्थ हो मतलब गतिशीलता, रक्षा पनि हो, गतिशीलता पनि हो। चन्द्र सूर्य तारा ग्रह नक्षत्र पृथ्वी सबै मतलब गतिशील छन्, त्यसको नाम गोरक्ष हो। यता गाईहरूको रक्षा गर्नु पनि गोरक्ष हो। कृष्ण भगवान्ले गोपालन गरेर जुन कृष्ण भगवान हुनुभयो, गोपालन गर्नुभयो, शिवजीले पनि गाईको रक्षा गर्नुभयो र गोरखनाथजीले पनि गोरक्ष, गाईको रक्षा। यता गाईहरूको रक्षा गर्ने भने यतातिर हाम्रो पञ्चकर्मेन्द्रिय पञ्च ज्ञानेन्द्रियहरूको रक्षा गर्नु, आफ्नो आफ्नो रक्षा आफै गर्नु, आफैमा सजगता रहनु, चेतना रहनु। सबै गोर्खाली आमा बाबु दाजुभाइ दिदीबहिनी बच्चा छन्, बच्चादेखि 100-150का बुढाबुढी पनि स्वावलम्बी गोरक्षक सैनिक र प्रहरी हो। हामी कसैको आशा भरोसा नगरेर स्वावलम्बी आफै मतलब सैनिक बन्ने, आफै प्रहरी बन्ने, त्यस्तो किसिमको यो सजग देश हो र सबै मतलब सैनिक हो। हामी सैनिकीकरण, गोरख भनेको सैनिकीकरण हो। तर त्यो विधि अहिले टुटेको छ अनि त्यो अलमलमा परेका छन् मान्छेहरू। आफ्नो कुरा आफूले जानिँदैन, नजानेपछि अलमलमा अर्काका शिक्षाले अर्का जस्तै बनाए, आफू जस्तै बनाए, अरूले हामीलाई उनीहरूले आफू जस्तै बनाए। यता यता जाने कि उता जाने, यो यसो अगाडि जाने कि पछाडि जाने, पछाडि हट्ने भन्ने ज्ञानै भएन। अनि उनीहरूले जे भन्छन् हो हजुर भन्यो, सल्युट मार्ने चलन आयो। नामर्द भन्छन्, घामर्द भन्छन्, हो त्यस्तो आयो। तर हामी वीर सबै राष्ट्रको सबै चराचरको जगतको कल्याण गर्ने हाम्रो राष्ट्रका गोर्खालीहरू त्यो हो। गोर्खा सैनिक कोटमा कटकमा कैलाशका कुटमा गङ्गाका तटमा हल्ली हल्ली बतासले विजयका बाजा सितै तालमा लम्क्यो लम्किरहोस् सदा अटल होस् शार्दुलका चालमा। भोटसम्म हाम्रो राष्ट्रध्वज थियो, यता जावा सुमात्रासम्म हाम्रो राष्ट्रध्वज थियो। त्यो अहिलेका शिक्षाले त्यस्तो किसिमको गर्न सकेन, गरेन। पहिलेको भएको चिज पनि खुम्चियो, यो राष्ट्र हराउने अवस्था आयो।
अब यसको लागि दोष चाहिँ कसलाई दिने त महाराज?
दोष मैले लिने, म आफै दोषी हो। अर्कालाई दोष दिएर हुँदैन, आफै दोषी हो। अर्कालाई दोष दिएर कसैले केही पनि पाउँदैन। म आफै पहिला म दोषी हो।
भनेपछि हजुरले म भन्नुभएको हामी प्रत्येक नेपाली।
अब प्रत्येक नेपाली उहाँहरूले जान्ने कुरा हो, प्रत्येक नेपालीले जान्ने कुरा हो, तर पहिलो चाहिँ दोषी म हो।
अब जस्तो महाराज यो स्थानमा, यो जुन आश्रममा म आफूलाई पनि लागेको चाहिँ हामी नेपालीले पनि यसको माल पाएर चाल पाएनौँ र अझै पनि भारतवर्षमा विभिन्न सन्त महात्माहरूले अन्तर्राष्ट्रिय स्तरका साधकहरूलाई तान्नु भएको छ विभिन्न सन्तहरूले। तर नेपालमा राष्ट्रगुरु योगी नरहरिनाथज्यू जो लुप्त हुनुभयो, गुप्त हुनुभयो, महासिद्ध योगी अवतार साक्षात् गोरक्षनाथको अवतारलाई उहाँले यो स्थानमा तानेर अझै यो स्थानको ऊर्जावान हुनुपर्ने, यसको सोधखोज गर्न आउनुपर्ने जस्तो अघिल्लोचोटि आउँदाखेरि पनि मलाई त्यो अनुभूति भयो। यो मेरो आफ्नो गल्ती हो कि भ्रम हो कि के भएको हो गुरु?
त्यो सत्य कुरा हो। अब त्यही कुरा जान्नेलाई सत्य हो, नजान्नेलाई मतलब त्यो के भन्छन्, खुर्पाको बिँड भन्छन्, त्यस्तै हो। नजानेपछि अनि जान्नेको लागि यहाँले भनेको कुरा साँचो हो।
जस्तो अझै हामी यस्तो दिव्य स्थानमा बसेका छौँ, साधकहरू त होसमा रहेर, बेहोसमा होइन, होसमा रहेर अझै आफ्नो ऊर्जालाई सकारात्मक रूपमा रूपान्तरण गर्नुपर्ने होइन र?
अवश्य हो।
किनभने परमात्मामा लीन हुँदा त हामी यति होसमा हुन सक्छौँ नि।
अवश्य म आफै होसमा रहेर मतलब अरूलाई होसमा ल्याउने हो।
सही हो। तर पनि हामी नुनाउरो मुख लाएर यहाँ बस्ने नेपालीहरू जुन अहिले जुन देखिरहनु भएको छ नि यो अवस्था, यो वीर गोर्खालीको कुरा गर्नुभयो, यो जुन साधनाको कुरा गर्नुभयो, यति होसमा ल्याउने, यति आफ्नो तत्त्वमा लीन भएर अझै काम ऊर्जावान काम हुन सक्छ होइन महाराज?
अवश्यमेव। पहिला मतलब के भन्छन्, हाम्रो आत्मरक्षाको लागि पहिले पहिले के चलन थियो भने गुरु थापेर लट्ठी नचाउन सिक्नु पर्थ्यो, खुकुरी नचाउन सिक्नु पर्थ्यो, तरवाल नचाउन सिक्नु पर्थ्यो। अनि यस्ता प्रकारको त्यो लट्ठी यति तीव्र गतिले नचाउने क्षमता राख्थ्यो, जसलाई मतलब गोली हान्दाखेरि पनि त्यो गोलीलाई टर्काउन सक्ने क्षमता राख्थ्यो। त्यस्तै प्रकारको खुकुरी, भाला आदि, त्रिशुल या पाशुपतास्त्र सबै कुरा हामीमा मतलब आफैमा सक्षमता थियो।
त्यो शिक्षा हरायो। त्यो शिक्षा हराएपछि हामी यस्तै अवस्थामा भयो।
के कारणले चाहिँ जस्तो कामिनी काञ्चन कीर्तिको कुरा गरिन्छ, धन सम्पत्ति दौलत, अब इच्छा,
त्यो त मतलब शिक्षा हो। शिक्षाले जे सिकायो त्यही सिकायो। अहिलेको शिक्षाले जति सक्छ उति सबै लुटेर आफूले मात्रै खाऊ, अरूलाई नदेऊ भन्ने शिक्षा दिएको छ। 2 दुना 4, 4 दुना 8, 8 दुना 16, 16 दुना 32 दुना 64, त्यो सबै मेरो हो, अरूको होइन भन्ने शिक्षा छ। हाम्रो शिक्षामा संयमता भन्ने छ। जति दुःख पाए पनि मैले दुःख पाउनुपर्छ, उसलाई दुःख दिनु हुँदैन, अर्कालाई दुःख दिनु हुँदैन भन्ने शिक्षा छ। त्यो शिक्षा नभएपछि अनि त्यो गणनाका शिक्षाले अनि यताबाट लुट्ने कि यताबाट लुट्ने कि अगाडि पछाडिबाट लुट्ने कि माथिबाट लुट्ने कि त्यो दायाँ बायाँ चारैतिर मतलब उसले लुट्ने बाहेक अरू कुरा हेर्दैन। अर्कोको सेवा गर्ने, सेवा धर्म परम गहनो योगिना मप्य दुर्गम्य भन्ने छ। योगीहरूलाई पनि सेवा, त्यो अष्टाङ्ग योग पारङ्गत योगीहरूलाई पनि सेवा भन्ने कुरा दुर्लभ छ भनेर भन्छ। अनि त्यस्तो किसिमको के भन्छन् शिक्षा छैन। जो मतलब यहाँ योगी नरहरिनाथले यो राष्ट्रलाई र अन्तर्राष्ट्रलाई जसरी आफू पनि योगारूढ भएर सबैलाई योगासन योगा अनुशासनमा हिँडाएर आफू पनि त्यही अनुशासनमा रहेर जो कर्म गर्नुभयो, त्यस्तो कर्म गर्ने शिक्षा यहाँ हाम्रो शिक्षा छैन। अरूको शिक्षाले सबैले के चाहन्छ, आफू जस्तै बनाउन चाहन्छ। त्यही कारणले उनीहरूले आफू जस्तै बनाए। हामी यहाँका नेपाली होइन, नेपालमा बसे पनि नेपाली होइन। यहाँ खाने पिने बस्ने उठ्ने बोल्ने सारा चिज हाम्रो अङ्ग्रेजियत भइयो, हामी युरोपियन भयो, अमेरिकन भइयो, अनि इङ्ल्यान्डका भइयो। त्यस कारणले हाम्रो राष्ट्रको चिन्तन, हाम्रो मातृभूमिको, हाम्रो माटोको चिन्तन कसले गरिदिने? किन खाँचो हामीलाई? उसले पाल्छ, उसलाई जेठ दाइले पाल्छ, ठुलो दाइले पाल्छ। ज्ञानमा पनि उही ठुलो, धनमा पनि उही ठुलो, उसैलाई स्लोट गरेपछि उसैले पाल्छ। आफै ठुलो, म आफै सक्षम छु, आफ्नो आफ्नो खुट्टामा म आफै उभिन सक्छु, खोले फाँरो खाएर पनि म आफ्नो स्वाभिमान गुमाउँदैन भन्ने शिक्षा यहाँ छैन। त्यस कारणले हामी अर्काका शरणागत भइयो, नौकरीमा लागियो, नौकरीले यही गर्छ ताला।
अब जस्तो भारतमा हेर्दाखेरि त मान्छेहरू विदेशीहरू पनि आएर लालायित भएको देखिन्छ, तर नेपाल तपोभूमि, यो योगभूमि राष्ट्रभूमिमा चाहिँ अझै यहाँबाट दीक्षा लिनुभएका, शिक्षा लिनुभएका र विभिन्न सङ्घ संस्थामा आबद्ध साधु सन्त महात्माहरू, उहाँहरूको भूमिका के हो त? खालि हामीले बाहिर भजन त गाउँछौँ भन्छौँ, तर पनि त्यो तप साधना आफूमा आचरण नभएर हो कि यो किसिमको आएको छैन नि, ऊर्जा त आएको छैन नि महाराज।
त्यही मतलब त्यही हो। मतलब मैले अघि नै म अरू अरू दोषी होइन, म दोषी हो भने म हाम्रो दोष छ। हाम्रो दोष भएपछि अर्कालाई दोष देखाउने काम छैन।
अब यसको विकल्प पनि त के होला नि महाराज, यो दोष भनेर हामी सब
विकल्प भनेको शिक्षा। शिक्षा शुद्धोसि बुद्धोसि निरञ्जनोसि संसार माया परिवर्जितोसि संसार स्वप्नं त्यज मोह निद्रा मदालसा वाक्यमुवाच पुत्रम। सानो जब हामी आमाको गर्भबाट यो पृथ्वीमा आइन्छ, त्यो बेलादेखि हाम्रो शिक्षा हुनुपर्छ। अरूको शिक्षा नपढ्नु भन्ने होइन, हाम्रो पहिला आफ्नो शिक्षा पढ्नुहोस्, आफ्नो कुरा जान्नुहोस्, त्यसपछि अर्को शिक्षा पनि पढ्नुहोस् अनि तुलना गर्नुहोस्, त्यो ठिक कि यो ठिक। कुनै दिन विवेक गर्ने दिन त आउँछ होला नि। विवेक गर्ने दिन आएपछि हामीले कसलाई ए यसो गर भनेर किन घोक्रे ठ्याक लगाउने? आफैले विवेक गर्छ, यो ठिक कि यो ठिक भनेर तराजु हामी तराजुमा राखेर तौलेपछि अनि यो ठिक रहेछ भनेर अनि त्यो ठिक रहेनछ भनेर त आफैले जान्दछ।
भले अझै योगीज्यूको पाञ्चभौतिक शरीर पो हामीमा छैन, उहाँको सूक्ष्म चिजहरू तत्त्वले त त्यसलाई अहिले अङ्गीकार गरेर हेरिरहेको होला होइन? उहाँलाई अहिले कस्तो लाग्दो होला, तपाईँलाई कस्तो अनुभूति हुन्छ?
उहाँ मतलब के भन्छन्, जबसम्म हाम्रो देवी देवता ऋषि मुनिको शिक्षा दीक्षा हुँदैन तबसम्म सबै ऋषिमुनि दुखी हो।
एकदम कस्तो राम्रो। भनेपछि यो चेतना जन जनमा मन मनमा स्थापित हुनु पर्यो।
पर्यो।
होइन महाराज?
शिक्षा हुनु पर्यो। शिक्षा अहिले मतलब त्यो के भन्छन्, किङबदन्ती के के भन्छन्, त्यो चिल्ड्रन केयर के के भन्छन्, त्यो शिक्षा होइन। मैले अघि नै भने, शुद्धोसि बुद्धोसि निरञ्जनोसि संसार माया परिवर्जितोसि संसार स्वप्नम तेज मोह निद्रा मदालसा वाक्य मुवाच पुत्रम। आदर्श आमाले हामी गर्भबाट यो पृथ्वीमा आउँदाखेरि दिएको यो शिक्षा हो। यो शिक्षा हामीले जान्न पर्यो। शुद्ध शुद्ध छौ, खाली छौ, एकदम सफा छौ, कुनै प्रकारको दाग छैन। शुद्धोसी बुद्धोसी, बुद्ध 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 बुद्ध, हम बुद्ध, हामी बुद्ध हो भन्छ। बुद्धको अर्थ के हो? चेतना जाग्नु, बुद्धत्व प्राप्त गर्नुको नाम बुद्ध हो। त्यो बुद्धत्व, बुद्ध बुद्ध मात्रै भनेर भएन, बुद्धत्व प्राप्त, चेतना प्राप्त हुनु पर्यो, चेतना जाग्नु पर्यो, चेतना हुनु पर्यो। शुद्धोसी बुद्धोसी, शुद्ध छौ बुद्ध छौ, निरञ्जन निराकार। आकाशमा के छ? निरञ्जन निराकार छ। त्यस्तो किसिमको छौ भनेर हाम्रो उसमा बाल्य कालको समयमा त्यो स्थापित हुनु पर्यो। र हामीलाई मतलब कसैको लोभ लाग्दैन, कसैको लालच लाग्दैन, कसैको चोरी खाने, कसैको ढाँटी खाने, कसैको यो गरेर आफै आफै हैकम बन्ने यस्ता यस्ता गन्दा शिक्षा काम लाग्दैन यसमा।
जस्तो अज्ञानीहरूले गरेको पाप त क्षम्य होला महाराज, ज्ञानीहरूले गरिरहेको पाप क्षम्य हुन्छ र?
अब त्यो उनीहरूले जान्ने कुरा हो, जसले गर्यो उसले जान्ने कुरा हो।
ए नमस्कार नमस्कार हजुर नमस्कार।
हाम्रो गोरखनाथ पद्धतिमा जति सती भन्ने छ।
हजुर।
त्यो जति सती भनेको एकजनाले यो राष्ट्र बचाउन सक्ने, एकजनाले मतलब आफ्नो ग्राम बचाउन सक्ने, आफ्नो अञ्चल बचाउन सक्ने त्यो क्षमता राख्छ। यसको एउटा घटना छ हिजो अस्तिको।
हजुर।
यो के भन्छन्, जहाँ तपे गोपीचन्द्र भर्तरी बरस बाह्र, एक नहोता थाना भगत गरक हो जाता सारा अलवर तिजारा। बाप का हेट माई का कुहेट, आधा कञ्चन आधा रेत, जब तक चन्द्र सूर्य धरतरी तब तक गोपीचन्द्र भर्तरी भन्ने हिजोका घटना हुन्। अनि त्यो यो राजस्थान अलवर जिल्लामा, राजस्थानको अलवर जिल्लामा तिजारा भन्ने गाउँ रहेछ। दुईवटा जोगी गएर भिक्षा मागेछन्, एउटा मान्छेले पनि भिक्षा दिएन। र एउटा जोगीले भनेछ, यो गाउँ अधार्मिक भएछ, यसलाई चाहिँ समाप्त गर्नुपर्छ भनेर भनेछ। अनि उसले पख पख भनेपछि गाउँदेखि अलिकता बाहिर आउँदै गर्दाखेरि एउटा कुमालेले घरा बनाउँदै रहेछ। अनि त्यो कुमालेसँग, थाना नाम गरेको कुमालेसँग भिक्षा मागेपछि अनि उसले चाहिँ भिक्षा दिएछ। अनि त्यो भिक्षा दिएपछि यदि चारवटा रोटी हुँदो हो त दुईवटा रोटी जोगीलाई दियो, दुईवटा रोटी आफैले खायो। अनि भिक्षा पाएपछि ती दुईवटा जोगी त्यहीँ यस्तै धुनी जगाएर त्यहीँ मतलब तपस्या गरेछन् 12 वर्षसम्म। अनि उसले कुमालेको काम घैँटो बनाउने, उनको कुमालेको दुलैले भोजन बनाएर त्यहाँ ल्याइदिने, तर उनको दुलै पनि रिसाउँथिन्, मैले तपाईँलाई भोजन ल्याइदिने, तैँले यो जोगीहरूलाई खुवाउने भनेर रिसाउँथिन्। अनि त्यसै गर्दै गर्दा 11 वर्ष पुगेछ र जोगीहरूले भनेछन्, ऊ के भन्छन्, घरा बनाउँदै जाऊ, जुन दिन हामीले पकाउन भन्छ त्यही दिन पकाउने भनेर भनेछन्। र कुमालेले घरा बनाउँदै गयो। 12 वर्ष जुन दिन पुग्ने थियो त्यो दिनमा ल आज दाउरा पानी व्यवस्था गर, आज घरा पकाउने हो भनेर भनेपछि अनि त्यो व्यवस्था गर्यो र साँझ उसमा घरामा आगो लगाउने, पछि फर्केर नहेर्ने, सोझै घर जाने भनेर जोगीहरूको आदेश भएछ। अनि त्यो भइसकेपछि ऊ चाहिँ जोगीहरूले जे भन्यो त्यही कुरा मानेर घर गए। र अर्को दिन आउँदा आधा कञ्चन आधा रेत भन्छ, आमाको धार्मिक नभएको हुनाले, उनका दुलै धार्मिक नभएको हुनाले उनको भागमा माटोकै घैँटो बन्यो र कुमालेको भागमा सुनको घैँटो बनेछ।
अनि अब माटो घैँटोलाई सुनको घैँटोमा परिणत भएपछि त सबै हेर्न आउने भयो, राजा महाराजा पनि सबै आए। तर आएपछि अनि त्यो एउटा घैँटोमा जोगीहरूले अघि भनेका कुरा लेखेका रहेछन्। जहाँ टपे गोपीचन्द्र भर्तृहरि बरस बाह्र एक नहोटा थाना भगत, यदि थाना भगत हुन्थिएन भने गरग हो जाता भनेको त्यो गाउँ समाप्त हुन्थ्यो, खतम हुन्थ्यो। गरग हो जाता सारा अलवर तिजारा, अलवर जिल्ला तिजारा गाउँ खतम हुन्थ्यो। अनि बापका हेट भनेको बाबुको राम्रो विचार, थाना कुमालेको राम्रो विचार, माइको कुहेट भनेको आमाको नराम्रो विचार। त्यस कारणले आधा कञ्चन आधा सुनको आधा रेत घैँटो माटोकै रह्यो। जब तक चन्द्र सूर्य धरतरी तब तक गोपीचन्द्र भर्तृहरि भन्ने हिजोका कथा हो, हिजोको कुरा ग्रन्थ।
यसको सार के हो त? यसबाट यसको सार के दिनु?
यसको सार हो मतलब त्यहाँ एउटा जति सती कुमाले थियो, त्यस कारणले त्यो तिजारा गाउँ भन्ने अलवर जिल्लाको तिजारा गाउँ भन्ने बच्यो।
हजुर।
यदि त्यो कुमाले हुन्थेन भने त्यो गाउँ को दुर्दशा लाग्थ्यो। जसरी यहाँ पनि त्यही दुर्दशा कहिले लाग्यो? नरेन्द्र देव मल्ल राजाको पालामा आजभन्दा 1771 वर्ष पहिलेका घटना यो। यहाँ पनि उसका गोरखनाथका चेलामा त्यो क्षमता छ भने अनि गोरखनाथमा त्यो गोरखनाथले पनि त्यही गर्ने यहाँ बसेको। यहाँको त्यो बेलामा अहिलेको जस्तो अराजकता शासन भएको देखेर अनि यिनीहरूलाई ठिक अनुशासनमा ल्याउनुपर्छ भनेर गोरखनाथ यहाँ बसेको ठाउँ हो, जसलाई सिद्ध 12 वर्षसम्म एउटा आसनमा एकै आसनमा बसेको हुनाले सिद्धाचल भनिन्छ। सिद्ध अचल भएर बसेको ठाउँ यही हो।
यो जुन अहिले हजुर बसिरहनु भएको स्थान
म होइन, यहाँ अखण्ड धुनी छ यतापट्टि, जहाँ मतलब गोरखनाथले तपस्या गर्नुभयो, धुनी जलाउनु भयो, त्यो पाशुपत क्षेत्र होइन, यही गोरखनाथमा यो त्यो चाहिँ हाम्रो पूजाआजा प्रारम्भ, हाम्रो पूजा त्यहीँ अखण्ड धुनीबाट प्रारम्भ हुन्छ र समापन पनि त्यहीँ गएर समापन हुन्छ।
हजुर, यही पाशुपत क्षेत्र यो अगाडि। ए हजुर, ए हजुर।
हाम्रो के भन्छन् पूजा भनेको त्यही गोरख धुनीको।
भनेपछि यस्तो नवनाथहरू, सिद्धहरू, 84 सिद्धहरूको यस्तो भूमिमा त्यही पनि शिक्षाको त कुरा गर्नुभयो, तर तपले त त्यसलाई पनि ध्वंस पारिदिनु पर्ने हो नि। जसरी यहाँ अहिले हजुरले यज्ञ गरेर सबै चिजलाई ध्वंस पारिरहनु भएको छ।
अब त्यो मतलब के भन्छन् के त्यसको सबै कुरा पुग्न पर्यो, सबैको सिद्धता हुनु पर्यो, सबै कुरा हुनु पर्यो होइन।
हो, पर्यो। हजुर,
त्यो सबै पुगेको दिनमा त्यो हुन्छ। अनि त्यसको लागि पनि हामीले जहिले मन लाग्यो त्यही
गरेर हुँदैन, हुँदैन, हुँदैन।
चाहेर हुँदैन, त्यसको लागि पनि शुभ मुहुर्त चाहिन्छ।
हजुर, हो हो।
उसले दिनको लागि पनि हुनको लागि पनि शुभ मुहुर्त चाहिन्छ। शुभ मुहुर्त किनभने शुभ मुहुर्तमा गरेको काम स्थायी रहन्छ, नत्र दुई चार दिनको केटाकेटी आए गुलेली खेलाए भन्ने हुन्छ।
हामीले स्थूल रूपमा नदेखे पनि सूक्ष्म रूपमा त्यो कार्य भइरहेको छ।
अवश्यमेव त्यो त। अनि के हामीले जति पाखुरा सुइकाए पनि जति ताकत देखाए पनि गर्नेवाला अरू छ।
पनि अरू नै छ। ल हस् महाराज, आज यो दिव्य सत्सङ्ग भयो। जय होस्।
थप भिडियोहरूको लागि हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोस् र छेउमा रहेको बेल आइकन पनि दबाउनुहोस्।